नमस्ते, 안녕하세요। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने कुरालाई। र आज पनि साथीहरु कोरियन भाषाको बेसिक कक्षाको 14 दिनमा म पुनः उपस्थित भइसकेको छु तपाईहरुको माझमा। अनि आज हामीले जुन विषयवस्तुलाई मैले लिएर आएको छु त्यो विषयवस्तु रहेको छ मेङसा। आज हामीले चाहिँ वाक्य बनाउने बेलामा चाहिँ के कति कुराहरू चाहिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसको बारेमा हेर्नेछौँ। जहाँ चाहिँ साह्रै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेङसा हैन, त्यसपछि थेमेङसा, हेङुङसा, यसको विशेषण अनि सर्वनाम, यसको विषयमा आज हामीले हेर्नेछौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र तपाईहरुको समक्ष हाम्रो भिडियोहरू आइपुगेको छ र तपाईहरुलाई हाम्रो भिडियोहरू मन परेको छ भने साथीहरू आशा छ लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र भन्दै आजको क्लासलाई सुरु गर्ने। साथीहरू हामी चाहिँ मेङसामा छौँ। मेङसा भनेको नाम हो हैन। नाम चाहिँ के कस्तो हुन्छ त भन्ने कुरालाई आज मैले लिएर आएको छु है। म सरसरी गएँ। नाम भनेको के त भन्दाखेरि सामान्य भाषामा त नाम भनेको मलाई बोलाउने, कुनै पनि चिज वस्तुलाई चिन्ने हैन, त्यो चिज वस्तुलाई बोलाउँदाखेरि प्रयोग गरिने संज्ञा अथवा त्यो शब्द नै नाउन हो अथवा नाम हो हैन। त्यही विषयमा चाहिँ आज हेर्दैछौँ। के, को, कसलाई, केलाई भनेर प्रश्न गर्दा उत्तर आउने शब्द नाम हो है। के, को, कसलाई, यो के हो भनेर मैले प्रश्न गरेँ, यो के हो भनेर प्रश्न गरेँ, यो मार्कर हो। अब तपाईँले एन्सर दिँदा यो मार्कर हो भन्नुहुन्छ, it means यसको नाम चाहिँ के रहेछ? Marker, right. त्यस्तै ऊ त्यहाँ बस्ने व्यक्ति को हो भनेर मैले प्रश्न गर्दा उहाँ चाहिँ राम हो भनेर एन्सर आयो भने चाहिँ राम उहाँको नाम हो। यो चिज कसलाई दिने, कसलाई दिने हो भनेर भन्दाखेरि हरिलाई दिनु, श्यामलाई दिनु, गोपाललाई दिनु भनेर भन्दाखेरि एन्सर दिइन्छ, यस्तो खालको एन्सर आउँछ भने त्यो चाहिँ हरि, गोपाल, श्याम भनेको पनि नाम रहेछ। अनि केलाई भनेर भन्दाखेरि पनि के को प्रयोग हुँदो रहेछ साथीहरू, एन्सर आउँछ भने त्यो पनि नाम रहेछ। अब अर्को हेरौँ, ठोस तरल ग्यास पदार्थ। ठोस तरल ग्यास पदार्थ भनेको, ठोस भनेको बुझ्नुहुन्छ, व्हाइट बोर्ड यस्तो कुराहरू, ठोस पदार्थहरू, कुनै पनि तरल पदार्थहरू है, जस्तै पानी हैन, लिक्विडको कुराहरू भयो, पेट्रोल, डिजेल, यी सबै ठोस तरल पदार्थहरूको नाम छ नि, आफ्नै आफ्नै नाम छ, त्यो कुराहरू नै नाम हो है। र मनुष्य, मानिसहरूको नाम भइहाल्यो, वा जनावरलाई बोलाउने संज्ञा है, केही कुरा नाम दिएर बोलाइन्छ त्यो चिज नै नाम हो है साथीहरू। अब यसको विषयमा मैले धेरै भनिरहनु पर्दैन, जहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ। सिधा इक्जाम्पल हेरौँ। हरि व्यक्तिलाई बोलाउने नाम, हरि भनेको पनि नाम, राम भनेको नाम, नाम्जा केटा, केटा ऊ त्यो को हो भनेर प्रश्न गर्नुहोस् त, केटा हो भन्छ। केटा भनेपछि त्यो व्यक्तिलाई बोलाउँदाखेरि केटा भनेर प्रयोग गरिन्छ। इभन यो पनि एउटा के हो, नाम हो। एजा नाम केटी हैन, हाक्यो भनेको स्कुल, त्यो चिज के हो, त्यो ठाउँ के हो भनेर प्रश्न गर्नुहोस् त, त्यो एउटा स्कुल हो भनेर, विद्यालय हो भनेर भनिन्छ है। त्यो विद्यालय भनेको पनि नाम, मूल भनेको पानी नाम, काठमाडौँ काठमाडौँ ठाउँको नाम, यसन महिलाको नाम, महिलालाई भन्छ, सागवा स्याउ, स्याउ भनेको पनि त फलफुलको नाम स्याउ है, फे नासपति, उयु दुध, नेपाल नेपाल भइहाल्यो, सुल रक्सी, सान भनेको पहाड। ल हेर्नुहोस् साथीहरू, तपाईँ हामीलाई अब त भन्नै पर्दैन, इक्जाम्पल हेरेपछि नाम भनेको के हो भन्ने कुरा हजुरहरूले बुझिसक्नुभयो जहाँसम्म मलाई विश्वास छ। कुनै पनि चिज वस्तु संज्ञा जनावर अथवा मान्छेलाई बोलाउँदाखेरि प्रयोग गरिने संज्ञा अथवा शब्द नै नाम हो, सक्यो कुरा है। र एउटा कुरा तपाईँहरूले ध्यान दिनुपर्छ, यदि मानिसको नामहरू अथवा पदमा नामको पछाडि लाग्ने शब्द भनेको छ, अनि साथै यो पद, पद भनेको बुझ्नुहुन्छ नि हैन, कुनै पोजिसन पदमा है, पदमा पनि यसको प्रयोग हुन्छ, पदमा पनि यसको प्रयोग गरिन्छ, पदमा पनि यसको प्रयोग गरिन्छ। जो चाहिँ दुईवटा चिज रहेको छ, सी र निम भन्ने कुरा। सी भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेपछि आफू र आफ्नै सेम पदमा रहेको, जस्तै म पुलिसको सिपाही हो भने चाहिँ सिपाही पदमा रहेको, पुलिसको असै, आर्मीको असै, कुनै पनि पोस्ट, जागिरको पद पोस्टमा सेम पदमा हामी छौँ भनेदेखि र अर्को व्यक्ति पनि सेम पदमा हुनुहुन्छ र उहाँलाई जी भनेर, रामजी भनेर बोलाउँदाखेरि हरिजी, आफूभन्दा तल्लो लेभलको र आफूसँगै लेभलको एउटै पदमा रहेको र आफ्नै एउटै उमेरमा रहेका व्यक्तिहरूलाई थोरै आदर गरेर रेस्पेक्ट साथ बोलाउनु पर्दाखेरि के को प्रयोग गरिन्छ? सी को प्रयोग गरिन्छ। र निम भनेको आफूभन्दा माथिल्लो लेभलको व्यक्तिहरू, आफूभन्दा माथिल्लो पदमा रहेको व्यक्ति र आफूभन्दा उमेरमा ठुलो व्यक्तिहरूलाई है, त्यस्तो व्यक्तिहरूलाई रेस्पेक्ट साथ बोलाउनु पर्यो भने चाहिँ पद अथवा नामको अगाडि के पछाडि के गरिन्छ? निमको प्रयोग गरिन्छ साथीहरू है। यो निम भन्ने कुरालाई चाहिँ नभुल्नु होला। यो सी भनेको आफू सँगैको पद वा उमेर समूहको व्यक्तिलाई आदर गर्दा के गरिन्छ? नामको पछाडि जोड्ने। जस्तै फर इक्जाम्पल हरिसी, हरि भनेको नाम हो साथीहरू, हरि भनेको नाम हो। अब तपाईँले हरिजी भनेर बोलाउनु पर्यो। हरिजी तपाईँको एउटै लेभलको अथवा एउटै पोस्टमा, मतलब सेम पोस्ट भएको अथवा तपाईँको साथी है, एउटै उमेर समूहको व्यक्ति हुनुहुन्छ, उहाँलाई हरिजी भन्दाखेरि कोरियन भाषामा हरिसी, नामको पछाडि हरिसी। तर यो निम भनेको के हो भनेपछि आफूभन्दा माथिल्लो लेभलको व्यक्ति, जस्तै व्यक्ति अथवा पदमा फान्जाङ निम। फान्जाङ भनेको एउटा पोस्ट हो साथीहरू, नाइके, क्याप्टेन, तपाईँको सुपरभाइजर है, तपाईँको सुपरभाइजर हुनुहुन्छ, सुपरभाइजर ज्यू भनेर बोलाउँदाखेरि चाहिँ फान्जाङ भनेको एउटा पोस्ट हो सुपरभाइजर। अब त्यसमा निमको प्रयोग गरिन्छ। अब के भयो? सुपरभाइजर ज्यू है, सुपरभाइजर ज्यू भनेर पदमा प्रयोग गर्दा यसरी भयो। र अब जस्तै दाजु हुनुहुन्छ तपाईँको, दाजु भन्दाखेरि दाजुलाई के भन्छ साथीहरू? हेङ, हेङनिम, हेङनिम भन्यो भने दाजु, एकदम हाइली रेस्पेक्ट गरेर है, दाजु भन्यो भने हेङनिमको प्रयोग भयो। अब त्यसै गरी सन्सेङ, सन्सेङ भनेको के हो साथीहरू? शिक्षक है। सन्सेङमा निम आउँछ क्या, त्यो पहिले रेस्पेक्ट साथ आएर सन्सेङ निम बनेको छ। सन्सेङ निम भनेको शिक्षक ज्यू है, यहाँनिर पनि त ज्यू आएको छ नि है, निम आएको छ नि। यो त हामीले पढ्दाखेरि सन्सेङ निम, सन्सेङ निम, सन्सेङ निम भनेको शिक्षक भनेर पढिहाल्छौँ सिधै। वास्तवमा यो निम पनि रेस्पेक्टको कुराहरू यही लागेर आएको शिक्षक हो नि है। जस्तै बुबाज्यू भन्नु पर्यो भने आ ब निम, आबनिम भनेको बुवाज्यू है, आफूभन्दा हाइली रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरूलाई। अनि ईश्वरहरूलाई पनि लाग्छ फुच्छनिम, फुच्छनिम भन्यो भने बुद्ध भगवान है, आफूभन्दा माथिल्लो लेभलको जस कसैलाई पनि रेस्पेक्ट गर्नुपर्ने ठाउँमा नाम अथवा पदको पछाडि निम र आफूभन्दा आफै एउटै लेभलको र आफ्नो साथीभाइ जस्तो लेभलको छ भने नामको पछाडि अथवा पदको पछाडि सी। ल साथीहरू, मलाई आशा छ तपाईँहरूले यो नामको बारेमा र नाममा प्रयोग गरिने दुईवटा यो विषयको बारेमा तपाईँहरूले बुझ्नुभयो भन्ने कुराको मैले विश्वास गरेको छु। ल साथीहरू, अब हामी चाहिँ थेमेङसालाई हेर्दैछौँ। थेमेङसा भन्छ कोरियन भाषामा, नेपालीमा सर्वनाम। अघि हामीले नामको बारेमा हेऱ्यौँ होइन, मेङसाको बारेमा हेऱ्यौँ। नाम भनेको के हो भन्ने कुरा तपाईँले स्पष्ट बुझिसक्नुभयो। अब सर्वनाम भनेको के रहेछ हेर्नुहोस्। नामको सट्टामा प्रयोग भई नामको कार्य सम्पादन गर्ने शब्द सर्वनाम हो है। नामको सट्टामा प्रयोग गरिन्छ। जस्तै नामको सट्टामा प्रयोग गर्ने शब्द सर्वनाम हो। ऊ, उनी, त्यो, तिनी, उहाँ। मैले यहाँनिर चाहिँ थोरै लिएर आएको छु। बिस्तारै यसको कन्सेप्ट बुझिसके पश्चात तपाईँले अन्य कुराहरूलाई पनि चिन्न सक्नुहुनेछ। He, she, that, they भनेको चाहिँ नामको सट्टामा प्रयोग गरिने इङ्ग्लिस होइन, इङ्ग्लिस प्रोनाउन भयो। अनि जस्तै ऊ भनेको कस्तो त भन्दाखेरि, जस्तै राम त्यहाँनिर उभिएको छ, ऊ त्यो राम हो भन्दाखेरि ऊ भनेर भन्यो नि, राम भन्ने मान्छे त्यो हो नभनेर ऊ राम हो भनेर भन्यौँ नि। रामको सट्टामा हामीले ऊको प्रयोग गर्यौँ। त्यहाँनिर चाहिँ नामको सट्टामा ऊको प्रयोग गरेको कारणले ऊ चाहिँ के भयो? सर्वनाम। अनि सीता, गीता भन्नुको सट्टामा हामीले उनी भनेर प्रयोग गर्यौँ भनेदेखि त्यहाँनिर चाहिँ उनी चाहिँ सर्वनामको रूपमा आयो। कुनै पनि त्यो चिज वस्तुको नाम नभनेर नामको सट्टामा त्यो वस्तु, त्यो चिज भनेर भन्छौँ भने त्यो पनि त्यो भन्ने शब्द चाहिँ सर्वनाम भयो। तिनी भनेको त्यहाँनिर उपस्थित भएका मानिसहरू धेरै छन् होइन, तिनीहरू अझ है। त्यहाँनिर चाहिँ सबैको नाम लिन त सकिँदैन, त्यतिखेर हामीले चाहिँ त्यहाँनिर तिनीहरू अथवा तिनी भनेर भन्छौँ भनेदेखि त्यो पनि तिनी भन्ने शब्द सर्वनाम भयो। उहाँ भनेको उहाँको नाम नभनेर उहाँ भनेर रेस्पेक्टको साथ हामीले भन्यो भने नामको सट्टामा उहाँलाई उहाँ प्रयोग गर्यो भने त्यो पनि सर्वनाम हो। जसरी फोगी भनेको उदाहरण कोरियन भाषामा के कस्ता छन् त, मैले केही कुराहरू लिएर आएको छु, तपाईँहरूले बुकबाट पनि राम्रोसँग हेर्न सक्नुहुनेछ र यसको कन्सेप्ट चाहिँ बुझ्नुहोस्। सिधा कन्सेप्ट छ, नामको सट्टामा प्रयोग गरिने ऊ, उनी, त्यो, तिनी, उहाँ जस्ता कुराहरू चाहिँ के हुन्? सर्वनाम हुन्। ल, कोरियन भाषामा छ अथवा ना भनेको म, मेरो नामको सट्टामा मैले छ अथवा ना भन्यो भने हैन त्यो चाहिँ सर्वनाम भयो नेपालीमा म। छेगा नेगा भनेको मैले, छेगा भनेको पनि कोरियनमा मैले, नेगा भनेको पनि मैले है, सर्वनाम भयो। खुने भनेको उनको, उनको, खुने भनेको पनि उनको भनेको सर्वनाम। खुदुरुन तिनीहरू है, तिनीहरूको सबैको नाम नभनेर खुदुरुन तिनीहरू भनेको नामको सट्टामा तिनीहरू भन्ने शब्द प्रयोग गर्यो भने यो चाहिँ सर्वनाम भयो। खुदुरुन भन्छ कोरियन भाषामा तिनीहरू भनेको। छे ने भनेको दुईटै मेरो है, खुनेरुल भनेको उनलाई है, कसलाई त भन्दा उनलाई, उनको नाम नभनेर उनको सट्टामा हामीले उनलाई भन्यौँ भनेदेखि खुनेरुल भन्छ कोरियन भाषामा, जो चाहिँ उनलाई। खुगसुन त्यो चिज, त्यो चिजको नाम चाहिँ नभनेर हामीले खुगसुन भन्यो भने त्यो चिज त्यसको नाम नभनेर नामको सट्टामा त्यो चिज भन्ने शब्द प्रयोग गर्यौँ, त्यो चाहिँ सर्वनाम भयो। उरी हामी, थाङसिन त तिमी तपाईँको, हामीले इङ्ग्लिसमा यु भनेको YOU you भन्यो भने ल यहाँ भइहाल्यो है, यु भनेको त तिमी तपाईँ भनेर भनेका हुन्छौँ। कोरियन भाषामा पनि थाङसिन भनेको त तिमी तपाईँमा प्रयोग गरिन्छ सर्वनामको रूपमा। खुबुन भनेको उहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ। जस्तै ठाउँको सट्टामा यो ठाउँको नाम नभनेर यहाँ भनेर भन्छौँ भने त्यो पनि सर्वनाम भयो। खगी भनेको त्यहाँ, त्यो ठाउँको नाम नभनेर त्यहाँ भन्छौँ भने त्यो पनि सर्वनाम भयो। छगी भनेको ऊ त्यहाँ, त्यो ठाउँको नाम नभनेर के गर्यो ऊ त्यहाँ भनेर एउटा लोकेसन जनाउँदैछौँ भने ऊ त्यहाँ भन्ने शब्द चाहिँ नामको सट्टामा प्रयोग गरियो, ठाउँको नामको सट्टामा प्रयोग गरेको हुनाले यो चाहिँ सर्वनाम भयो। साथीहरू, हामीले चाहिँ आज नाउन र प्रोनाउन यानि कि मेङसा र थेमेङसा नाम र सर्वनामको बारेमा पढ्यौँ र आजको क्लासमा तपाईहरुले के कस्तो कुराहरू बुझ्नुभयो है, मलाई आशा छ तपाईहरुले बुझ्नुभएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र तपाईहरुको समक्ष हाम्रो भिडियोहरू आएको छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र भोलि पनि म पुनः नयाँ कुराहरूलाई लिएर तपाईहरुको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। 감사합니다।